Hello, everyone, and welcome to my show, This Abroad Life. So, I'm your host, Samir Gurung, and आजको हाम्रो टपिक छ things you need to bring from Nepal. अब होइन, भिजा लागिसकेपछि लाइक विदेश, स्पेसली अस्ट्रेलिया आउने बेलामा के के ल्याउनु पर्छ होइन। So if you are new to this podcast channel, then I do like information, I give, म चाहिँ इन्फर्मेसनहरू दिन्छु स्टुडेन्ट्सहरूलाई, स्पेसली अस्ट्रेलियामा एडजस्ट हुन अथवा जो कोही होइन अस्ट्रेलिया एप्लाई गर्न चाहनुहुन्छ, like some tips and tricks दिन्छु मेरो सोमा। सो प्लिज होइन, share this information and केही इन्फर्मेसन चाहिन्छ भने you can come to this podcast. So like I said, आजको हाम्रो एपिसोड चाहिँ अब यहाँ आउँदाखेरि के लिएर आउने भन्ने अब धेरै डिलेमाहरू हुन्छ है, धेरै कन्फ्युजनहरू हुन्छ। त्यसले गर्दाखेरि सो मैले के ल्याएँ र मैले के सजेस्ट गर्छु, त्यही अनुसार आज चाहिँ मेरो सो हुनेछ। सो फर्स्ट दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छु मैले। एउटा चाहिँ भेरी इम्पोर्टेन्ट कुरा जुन चाहिँ मिस गर्नै हुँदैन होइन सकेसम्म, अनि यदि त्यो मिस भयो भने चाहिँ होइन तिमीलाई यता आउन पनि गाह्रो हुनसक्छ। अनि अर्को चाहिँ लेस इम्पोर्टेन्ट कुरा बट यहाँ आएपछि चाहिने कुराहरू जुन चाहिँ लाइक अब क्लोथ्सहरू जस्तै। अब नम्बर फर्स्टमा चाहिँ अब हाम्रो एकदम चाहिने कुराहरू जुन ल्याएन भने चाहिँ अब यहाँ अब होइन इन्ट्री हुन पनि गाह्रो हुन सक्ने सिचुएसन हुनसक्छ, त्यो कुराहरू भन्छु म। सो नम्बर वानमा चाहिँ पासपोर्ट चाहिन्छ। पासपोर्ट अब स्पेसली के हुन्छ भने नेपालमा काठमाडौँमा मात्रै इन्टरनेसनल एयरपोर्ट भएको हुनाले सबैजना काठमाडौँमै आएर होइन प्लेन चढ्नुपर्छ। त्यसले गर्दाखेरि यदि पोखरा अथवा अरू ठाउँमा छ भने अब लाइक सामानहरू बिर्स्यो भने गाह्रो हुन्छ। त्यो भएर एकदम इम्पोर्टेन्ट छ, सुन्नुहोस् होइन। सबभन्दा वान चाहिँ पासपोर्ट हो। पासपोर्ट अब बाहिर जानलाई चाहिहाल्यो। अनि भिजा, त्यो पेपर भिजा जुन छ लाइक त्यो पनि प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। लाइक 2-3 कपी प्रिन्ट गरेर राख्ने, अनि कसैले देखा लाइक नेपालबाट बाहिर त्यो इमिग्रेसनबाट क्लियर हुने बेला अनि त्यो भिजा देखाउनुपर्छ। अनि यता आएपछि पनि इमिग्रेसनमा भिजा देखाउनुपर्छ होइन, कसैले देखा भन्छ कसैले भन्दैन त्यही पनि। अनि बिचमा ट्रान्जिटहरूमा पनि देखाउनु पर्ने हुनसक्छ। सो भिजा चाहिँ अलवेज ह्यान्डी राख्ने, आफ्नो ह्यान्ड क्यारीमा राख्ने, उता लगेजमा हाल्ने होइन फेरि। अनि त्यसपछि नम्बर थर्डमा चाहिँ कन्फर्मेसन अफ इनरोलमेन्ट र अफर लेटर पनि। यो कन्फर्मेसन अफ इनरोलमेन्ट चाहिँ अब पैसा तिरिसकेपछि आउने जुन युनिभर्सिटीले पठाउने कुरा भयो के अरे होइन। अनि अफर लेटर पनि त्यो सुरुमा युनिभर्सिटीले दिने कुरा हो, जस दुइटै राखिराख्ने। यो चाहिँ अब प्रुफ हो हामी अब इनरोल्ड छौँ कुनै युनिभर्सिटीमा भन्ने कुरा, त्यही भएर यो पनि इम्पोर्टेन्ट छ। यो प्रिन्ट गरेर राख्ने अथवा लाइक आफ्नो मोबाइलमा पनि राख्ने, इनकेस प्रिन्ट गरेको हरायो भने त्यो मोबाइलको देखाउन मिल्छ। अनि त्यसपछि अब आफ्नो एकाडेमिक डकुमेन्ट्सहरू लिएर आउने, धेरै भेरियस रिजन्सहरू छ आफ्नो एकाडेमिक डकुमेन्ट्सहरू लिएर आउने। लाइक अब यता अब तिमीलाई कुनै कुरा एप्लाई गर्नु पऱ्यो अथवा कुनै कलेजहरू चेन्ज गर्न मन लाग्यो तिमीलाई होइन, यस्तै कुराहरूमा चाहिन्छ। अनि मनी, पैसा लिएर आउनुपर्छ सुरुमा आउँदाखेरि, किनभने अब होइन आफ्नो बाटो खर्च लिएर आउनु पऱ्यो। अब सुरुमा आएपछि अब 2-3 हप्ता एटलिस्ट पाल्ने टाइपको पैसा लिएर आउनु पऱ्यो, त्यो हुनाले पैसा पनि लिएर आउनुपर्छ। अनि त्यसपछि चाहिँ ल्यापटप। सो यहाँ चाहिँ एसाइनमेन्टहरू नर्मली मोस्टली नै ल्यापटपमा हुन्छ, त्यसले गर्दाखेरि अब नेपालमा पुरानो ल्यापटप छ भने लिएर आउने, किनभने यहाँ चाहिँ फेरि किन्न पऱ्यो भने किन्न पर्छ अभियसली, ल्यापटप चाहिन्छ, त्यसले गर्दाखेरि। सो किन्न पर्ने हुनाले यहाँ आएर फेरि अब सुरुमा आउँदाखेरि होइन पैसाको अभाव हुनसक्छ, त्यसले गर्दाखेरि ल्यापटपहरू लिएर आउने पुरानो छ भने। किनेर ल्याउने छ भने त अब यहीँ किने भने खासै फरक पर्दैन है। So if you don't have then don't need to worry, तर यहाँ आएपछि किन्नै पर्छ। अनि त्यसपछि अब पासपोर्ट साइजको पिक्चरहरू लिएर आउने, कुनै कुनै सिचुएसनहरूमा काम सक्छ, त्यही भएर 5-6 वटा लिएर आयो हुन्छ। अनि त्यसपछि चाहिँ अब लाइसेन्स, नेपाली लाइसेन्स छ भने नेपाली लाइसेन्सहरू लिएर आउने, लाइक ड्राइभिङ गाडीको छ अथवा मोटरसाइकलको छ भने नि, मोटरसाइकल त त्यति चलाउन्न यहाँ मान्छेहरूले, त्यही पनि गाडीको छ भने लाइसेन्स लिएर आउने। अनि लाइसेन्सको ट्रान्सलेटेड डकुमेन्ट पनि लिएर आउने, त्यो भेरिफाई हुन्छ त्यो यातायातबाट। मैले लास्ट एपिसोडमा कुरा गरेको थिएँ, like how to get an Australian driver's license using existing Nepalese or नेपालको लाइसेन्सले नै कसरी गाडी चलाउने भन्ने कुरा लास्ट पोडकास्ट एपिसोडमा एक्सप्लेन गरेको छु, त्यो सुन्दा हुन्छ होइन। सो लाइसेन्स अनि त्यसपछि त्यसको भेरिफिकेसन भएको, लाइक त्यो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेटेड भएको डकुमेन्टहरू हुन्छ। अनि त्यसपछि अब इम्पोर्टेन्ट ल्याउनु नहुने कुराहरू है। सो सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो नो अब्जेक्सन लेटर चाहिँ नल्याउने है, किनभने अब नेक्स्ट टाइम तिमीलाई फेरि त्यो अब नेपालबाट पैसा पठाउनु पऱ्यो भने चाहिँ अब ब्याङ्कहरूले चाहिँ यो नो अब्जेक्सन लेटर माग्छ। अनि मेरो एउटा दुइटा साथीहरूले चाहिँ अब नो अब्जेक्सन लेटर पनि यता लिएर आएको हुनाले नेक्स्ट टाइम पैसा पठाउने बेलामा चाहिँ फेरि बनाउनु परेको थियो है। अब काठमाडौँमै घर छ, काठमाडौँमै बसेछ भने त अब एक दिनमा गएर बनाउँदा ठिकै हुन्छ, नत्र पोखरा अथवा अरू ठाउँमा बसेको छ भने फेरि काठमाडौँ जाऊ बनाऊ, सो it takes time है। सो त्यो चाहिँ ल्याउन नल्याउने। अनि अर्को चाहिँ अब सिटिजनसिपहरू ल्याउने नल्याउने भन्ने कुराहरू हुन्छ। सो पासपोर्ट भएपछि सिटिजनसिप चाहिँ खासै चाहिँदैन, Nepali citizenship. Passport is the one thing that determines that you are from Nepal है। सो यो त भयो हाम्रो इम्पोर्टेन्ट कुराहरू है। त्यसपछि अरू कुराहरू पनि छ जुन चाहिँ अब ल्याउँदा राम्रो, लाइक क्लोथ्सहरू होइन, त्यो त अभियसली ल्याउनु पऱ्यो। सो यो चाहिँ सेकेन्डरी कुराहरू हो जुन चाहिँ नेपालबाट ल्याउँदाखेरि यहाँ अब सजिलो हुन्छ बस्नलाई। सो सुरुमा त अब बेस्ड अपन the season होइन, अब नर्मली नेपालमा गर्मी छ भने यता चाहिँ जाडो हुन्छ अस्ट्रेलियातिर होइन, अनि यता जाडो छ भने उता गर्मी हुन्छ, त्यो भाइस भर्सा होइन। सो जस जाडो भन्नाले त्यस्तो औडै जाडो त हुँदैन है, हिउँसिउँ पर्ने त्यस्तो त हुँदैन, तर ठिकै। त्यो भएर ल अब मैले यहाँ लिस्ट बनाएको थिएँ। सो यो लिस्ट चाहिँ मैले एउटा दाइलाई पनि दिएको थिएँ जुन चाहिँ यहाँ आउँदै हुनुहुन्थ्यो होइन। अनि मैले अब यो चाहिँ रफ टाइपको लिस्ट हो होइन, यो एकदम यो ल्याउनै पर्छ भन्ने पनि छैन, तर यो ल्याउँदा ठिक हुन्छ। सो सुरुमा चाहिँ अब दुई तिनवटा ब्ल्याक प्यान्ट्सहरू भनौँ होइन। यो चाहिँ किनभने यहाँ चाहिँ नर्मली ब्ल्याक प्यान्ट्सहरू काममा लगाउँछ, अनि काममा अब यहाँ आएर फेरि किन्न पर्दाखेरि अब अलि होइन सुरुमा पैसा हुँदैन, त्यसले गर्दाखेरि खर्च बढ्छ। अनि अब आफ्नो साइजको पनि पाउनु पऱ्यो, अनि लेन्थ पनि मिल्न पऱ्यो। That's why नेपालबाट अब सिलाएरै ल्याउँदाखेरि राम्रो हुन्छ। दुई तिनवटा ब्ल्याक प्यान्ट अनि दुई तिनवटा T-shirt, black T-shirt, usually like black use हुन्छ, त्यो भएर। नत्र भने अब यहाँ आएपछि अब काम गर्ने बेलामा राम्रो अर्गनाइजेसनहरू छ अथवा लाइक तिनीहरूकै कपडा ल्याउनुपर्छ भने तिनीहरूले पनि दिन्छ, बट युजली ब्ल्याक प्यान्ट अथवा ब्ल्याक टी सर्टहरू युज हुन्छ। अनि अब समर छ भने समरको क्लोथ्सहरू होइन, यता विन्टर छ भने विन्टरको क्लोथ्स जेनरली। अनि एउटा चाहिँ अब विन्डप्रुफ ज्याकेट लिएर आउने है, किनभने कहिलेकाहीँ जाडो हुन्छ, लाइक गर्मीमा पनि कहिले जाडो हुन्छ, तर त्यो जाडो भयो भन्दैमा अब भुक्क परेको होइन, जाडोको ज्याकेट लाएर भएन। त्यो भएर विन्डप्रुफ, स्मल विन्डप्रुफ लिएर आउने। अब कहिलेकाहीँ हल्का जाडो भयो भने टक्क झिकेर लाउनु मिलोस्। अनि त्यसपछि अब विन्टर ज्याकेट पनि लिएर आउने, एउटा अथवा दुइटा, धेरै ल्याउनु पर्दैन, किनभने यता हल्का अब इन्कम भएपछि यता पनि राम्रो पाउँछ, त्यो भएर अब त्यस्तो धेरै नै ल्याउनु पर्छ भन्ने I don't recommend है। अनि कालो सुज लिएर आउने, कन्भर्स होइन, लाइक छालाको टाइपको अथवा त्यस कन्भर्स बाहेक अरू लिएर आउँदा हुन्छ, किनभने त्यही अब ब्ल्याक प्यान्ट टी सर्टसँग सेट मिल्ने टाइपको लिएर आउने। छालाको भयो भने चाहिँ अब सबै ठाउँमा काम लाग्छ है, तर कम्फोर्टेबल नहुनसक्छ, त्यो भएर अलिक कम्फोर्टेबल जुत्ता लिएर आउने। अनि लाइक घुम्दाखेरि लाउने अरू चाहिँ अब क्याजुअल सुज दुइटा जति लिएर आउँदा हुन्छ। अनि त्यसपछि स्लिपर्स, चप्पलहरू लिएर आउने। चप्पल त यहाँ पनि पाउँछ, तर होइन सुरुमा किन पैसा खर्च गर्ने होइन। अनि त्यसपछि एउटा प्रेसर कुकर लिएर आउँदा हुन्छ, लाइक त्यो चाहिँ अब यो कुरा यहाँ पनि पाउँछ, तर होइन, किन्दाखेरि सुरुमा अब गाह्रो हुन्छ नि त, त्यही भएर प्रेसर कुकर लिएर आयो भने लाइक अनि एउटा एउटा थालसाल लिएर आउने, कुकर छ भने कुकर लिएर आउने, किनभने मैले त अब यो प्रेसर कुकर, थालसाल सब लिएर आएको, त्यही भएर। अनि यहाँ चाहिँ मैले खास केही किन्नु परेन। अनि त्यसपछि फर्मल ड्रेस लाइक सुट लिएर आउने एउटा होइन, केटाहरूको लागि, केटीहरूको लागि नि अब लाइक कुनै फर्मल ओकेजनमा छ होइन, अब जानु पऱ्यो भने अब फेरि टेन्सन नहोस्, त्यही भएर एउटा लिएर आउने। अनि त्यसपछि अब मोजाहरू लिएर आउने, अब आफ्नो डेली कुराको मोजा 8-9वटा सेट लिएर आउने, अनि अन्डरवेयरहरू 8-9वटा होइन। अनि टुथब्रस र टुथपेस्टहरू ल्याउनु त पर्दैन, तर अब ल्यायो भने बाटोमा पनि गर्नुहुन्छ, त्यो भएर ल्याएको ठिकै छ। अनि टावल दुईवटा जति लिएर आउँदा हुन्छ। अनि बेडसिटहरू दुई तिनवटा फेर्नु पऱ्यो नि त होइन, त्यो भएर अब दुई तिनवटा लिएर आउँदा ठिक्क हुन्छ। अनि ब्ल्याङ्केट, समरमा ओढ्ने लाइट ब्ल्याङ्केट लिएर आउने एउटा। अनि त्यसपछि अब स्पेस छ भने चाहिँ अलि हेभीवाला सिरेक, तर त्यो नेपालको त्यो गरुङको सिरेक होइन कि अब लाइटवाला सिरेक लिएर आउँदा नि हुन्छ, तर जो सिरेक चाहिँ यहाँ किने नै हुन्छ है, किनभने त्यसले धेरै ठाउँ ओगट्छ। अनि त्यसपछि सनग्लासेसहरू लिएर आउने, अनि क्यापहरू लाउँछ भने क्याप लिएर आउने होइन। सो यो कुराहरू चाहिँ अब लाइक सेकेन्डरी कुराहरू हो। अनि त्यसपछि अब अरू के के छ, अब म चाहिँ अब खानेकुरा ल्याउने चाहिँ इन्करेज गर्दिनँ है, किनभने अब खानेकुरा ल्याउने बेलामा यहाँ चेकिङहरू हुन्छ, अब इमिग्रेसनमा खानेकुरा ल्याएछ भनेर देखाउनुपर्छ, अनि देखायो भने लाइक खोल भनेर लाइक हाम्रो सामानहरू खोलेर देखाउनु पर्ने हुनसक्छ होइन। तर सामान खानेकुरा ल्याएछ भने चाहिँ ल्याएछ भन्नुपर्छ, किनभने ल्याएर पनि ल्याएको छैन भने चाहिँ अब झन् फाइन पर्न सक्छ है। अब रिसेन्टली मेरो एउटा साथीको फाइन परेको थियो, खास उसको पनि नरहेछ त्यो सामान है, अर्काको नासो लिएर आएको। त्यो नासोमा अब खाना नहाल भनेको अब त्यही त हो नेपालमा, औ ल ल हुन्छ भनेर अब हाल्दै रहेछ होइन। अनि यहाँ अब इमिग्रेसन अफिसरले सोध्ने बेलामा केही छ, अब त्यहाँ मेसिनबाट हेर्ने बेलामा त खानेकुरा देखिए, खानेकुरा जस्तो कुरा देखिए होला होइन। अनि केही छ भनेर सोधेको त अब छैन भने अभियसली, किनभने उता त छैन भनेर लिएर आएको, तर यहाँ पछि खोलेर हेर्ने बेलामा त छुर्पी परे रहेछ। अनि छुर्पी परेको हुनाले अब बारम्बार कतिचोटि सोध्यो होइन, अब छ भनेर सोध्ने बेलामा छैन भन्यो। त्यो छैन भनेर भनेको हुनाले पछि यहाँ फाइन तिर्नु पऱ्यो, लाइक 300-400 डलरकै फाइन तिर्नु पऱ्यो। अनि वार्निङ लेटर पनि दियो भन्दै थियो। सो खानेकुरा चाहिँ सकेसम्म नल्याउने, अनि अरूको नासो ल्याउने छ भने नि लाइक उनीहरूकै अगाडि खोलेर त्यो प्याक गरेको लिने भन्दा पनि उनीहरूले खोलेरै दिएको त्यो एकदम बेस्ट हुन्छ। अनि त्यसपछि अरू के छ त, मैले त लगभग त्यति नै लिएर आएको थिएँ है। अनि अब बिस्तारै यहाँ आफ्नो अब सेटल भएपछि यहाँ पनि राम्रै कपडाहरू पाउँछ, राम्रो जुत्ताहरू होइन, यहाँ सबै कुरा पाउँछ नेपालीको दोकानमा। अब यहाँ प्रेसर कुकर, अब मसला ससला सबै पाउँछ, त्यस्तो आत्तिनु पर्दैन। तर सुरुमा आउँदाखेरि अब आफ्नो काम हुँदैन, अब कता बस्ने के बस्ने होइन, आफ्नो सामान पनि छैन भने सबै कुरा किन्नु पऱ्यो। अब लिमिटेड रिसोर्सेस, लिमिटेड पैसा हुन्छ होइन। त्यसले गर्दाखेरि यो मैले लिस्ट गरेको कुराहरू चाहिँ होइन ल्यायो भने अब it will make your life easy for if you are just होइन starting your life abroad here in usually in Australia. US युकेतिर चाहिँ अलिक फरक हुनसक्छ, किनभने उतातिर चाहिँ लाइक हिउँ पनि पर्छ होइन कुनै कुनै सिजनमा, सो अलि जाडो नै बढी हुनसक्छ। So I think it's the end of this podcast today. And यदि केही क्वेसन सोध्नु मन लागेको छ भने चाहिँ अब युजली ट्विटरमा गयो भने चाहिँ ट्विटरमा @thisabroadlife भन्नेमा अब क्वेसन त्यसमा चाहिँ अब ट्विट गरेर ट्याग गरेर मलाई सोध्यो भने मैले रिप्लाई गर्ने ट्राई गर्छु होइन। So if you found this podcast helpful then होइन share among the communities and I will see you in my next episode. Bye bye.